सबै कन्टेन्ट फेसबुकमा काम गर्दैन। हजुर जति मेहनत गरे पनि गलत टाइपको कन्टेन्ट बनाउनु भयो भने रिजल्ट आउँदैन। तर केही कन्टेन्ट यस्तो हुन्छ जुन बिगिनरले पनि फास्ट ग्रो गर्छ। आजको भिडियोमा म हजुरलाई एक्ज्याक्ट कन्टेन्ट टाइप्स बताउँछु, एक्सपेरिमेन्ट होइन, प्रुभन लजिक। यो बुझेपछि हजुरको कन्टेन्ट बनाउने प्रोसेस गेसिङ गेम होइन, सिस्टमेटिक हुन्छ। Welcome to day 8 of Facebook master class र आजको टपिक कुन टाइपको कन्टेन्ट फेसबुकमा फास्ट ग्रो गर्छ भनेर रहेको छ। सबैभन्दा पहिला let's celebrate and हामी अगाडि बढेका छौँ र नयाँ वर्षको पनि शुभकामना सबैलाई। र यहाँनिर हामी हेरौँ why content type matters. यसमा जाउँ। धेरै कन्टेन्ट क्रिएटर्स भन्छन् राम्रो कन्टेन्ट बनाउनु पर्छ, तर राम्रो भने कसको लागि? क्रिएटरको इगोको लागि या अडियन्सको प्रब्लमको लागि? फेसबुकमा राम्रो कन्टेन्ट भने तिनवटा चिजले डिसाइड गर्छ। अडियन्सको प्रब्लम सल्भ गर्ने पनि राम्रोमा पर्छ, अडियन्सको एटेन्सन होल्ड गर्ने पनि राम्रोमा पर्छ र रिपिटेबल हुने, डेली बनाउन सकिने खालको पनि राम्रोमा पर्छ। फेसबुक आर्ट ग्यालरी होइन, फेसबुक प्रब्लम सल्भिङ प्लेटफर्म हो र पर्सनल लाइफको एउटा सोसियल मिडिया अहिले प्रब्लम सल्भिङ प्लेटफर्मतर्फ अगाडि बढेको छ र फङ्सनल कन्टेन्ट ग्रो गर्छ, आर्टिस्टिक कन्टेन्ट रियरली। त्यसै कारणले फङ्सनल कन्टेन्टमा फोकस गर्नु पर्यो र विभिन्न टाइपहरू हुन्छ कस्तो खालको कन्टेन्ट चल्छ भनेर। नम्बर 1मा प्रब्लम सोल्युसन कन्टेन्ट, यसलाई कन्टेन्टको किङ पनि भनिन्छ। यो सबैभन्दा पावरफुल कन्टेन्ट हो किनभने प्रब्लम सबैसँग हुन्छ, त्यही भएर हजुरको भ्युज त सधैँ आउँछ। आज एउटालाई पर्छ प्रब्लम, भोलि अर्कोलाई पर्छ, कन्सिस्टेन्टली त्यो प्रब्लम कसैलाई परिरहेकै हुन्छ। त्यसै कारणले कन्टिन्युसली भ्युज आइरहेको हुन्छ। आज बनाएको भिडियोमा एक वर्षपछि पनि भ्युज आउँछ अनि 5 वर्षपछि पनि। स्ट्रक्चर याद राख्नुहोस्, प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो, पेन एम्प्लिफाई गर्नु पर्यो र सिम्पल सोल्युसन दिनु पर्यो। इक्जाम्पल सोच्नुहोस्, डेली पोस्ट गर्दा पनि रिच आउँदैन। यो क्वेसनले 90% बिगिनर्स एट्र्याक्ट गर्छ। अनि भित्र तिनवटा रिजनलाई एक्सप्लेन गर्नुहोस्, एउटा प्र्याक्टिकल फिक्स राख्नुहोस्। अडियन्सको रियाक्सन हुन्छ, यो भिडियो मेरो लागि हो, यो फिलिङ आयो भने स्किप हुँदैन, हुकबाट सुरु गर्नुहोस्। हामीले सधैँ त्यही भनिरहेका छौँ। र टाइप 2मा हेरौँ, एजुकेसनल नलेज कन्टेन्ट रहन्छ। मान्छे फेसबुकमा इन्टरटेन मात्रै हुने होइन, मान्छे सिक्न पनि आउँछन्। बेस्ट एजुकेसनल टपिक्स फेसबुकमा पैसा, growth, skills, digital platforms, real life systems यो रहनेछ। त्यही भएर एजुकेसनको रिलेटेड कन्टेन्ट हजुरले बनाउन सक्नुहुन्छ। तर रुल छ एउटा इम्पोर्टेन्ट, तिनवटा भनौँ। सिम्पल ल्याङ्ग्वेज बनाउनुहोस्, हेभी थ्योरी नराख्नुहोस् र एउटा मेन लेसन प्रत्येक भिडियोमा हुनु पर्यो। टिचर जस्तो बोल्ने, गुरु जस्तो एक्ट नगर्ने, म पनि लर्निङ फेजमा छु, यो अनेस्टीले ट्रस्ट बन्छ। र टाइप 3मा छ mistake based content, attention magnet रहन्छ। यो मान्छे सक्सेसबाट होइन मिस्टेकबाट धेरै सिक्न चाहन्छ, किनभने मिस्टेकले पेन हुन्छ। त्यसै कारणले पावरफुल फर्म्याट्स यहाँनिर छन्, तिनवटा लिस्ट गरेको छु। यो नगरे भनेर सुरु गर्नुहोस्, योले पेज डिस्ट्रोय गर्छ भनेर सुरु गर्नुहोस्, या यो गल्तीले मोनिटाइजेसन डिले हुन्छ भनेर सुरु गर्नुहोस्। नेगेटिभ फ्रेमिङले एटेन्सन फास्ट ग्र्याब गर्छ। तर एक कुरा याद राख्नुहोस्, मात्र डर देखाउने होइन, सोल्युसन दिन नै पर्छ, नत्र ट्रस्ट ब्रेक हुन्छ। आज आएको मान्छे अर्को पटक हजुरको कन्टेन्ट खोलेर हेर्नेवाला छैन। र टाइप 4मा छ प्रोसेस अथवा स्टेप बाई स्टेप कन्टेन्ट, यो पनि धेरै नै भ्यालुएबल कन्टेन्ट हो जुनसुकै सोसियल मिडियामा। त्यसै कारणले फेसबुकमा पनि यसमा राम्रो रिच आउनेछ। Step by step content Facebook अल्गोरिदमको favourite हो भन्दा पनि फरक जाँदैन, किनभने वाच टाइम नेचुरल्ली बढ्छ, अडियन्स पुरा हेर्न मजबुर हुन्छ र ट्रस्ट फास्ट बिल्ड हुन्छ। इक्जाम्पल्सको लागि पेज सेटअप स्टेप्स देखाउनुहोस्, कन्टेन्ट प्लानिङ स्टेप्स देखाउनुहोस्, मोनिटाइजेसन प्रोसेस देखाउनुहोस्। मान्छे सोध्छ अरू स्टेप पनि छ, स्किप गर्यो भने मिस हुन्छ। यो कन्टेन्ट रिटेन्सनको किङ हो। र टाइप 5मा रियलिस्टिक एक्सपेक्टेसन कन्टेन्ट राखेको छु। फेसबुक फेक प्रमिसले भरिएको छ, जो क्रिएटर भन्छ यो रियलिस्टिक हो, उसलाई अडियन्स ट्रस्ट गर्छ। Powerful angles, real time explain गर्नुहोस्, low versus high result difference देखाउनुहोस् र what not to expect भनेर हजुरले राख्न सक्नुहुन्छ। इक्जाम्पलमा हेरौँ, फेसबुकबाट पैसा आउँछ तर 7 दिनमा होइन भनेर सुरु गर्नुहोस् अथवा आफ्नो कन्टेन्टमा यसलाई मिसाउनुहोस्। र ट्रस्ट बिल्ड भयो भने अडियन्स लङ टर्म बस्छ।
भन्नुहोस् या त long term audience equals to monetization भनेर हजुरले कन्टेन्टमा भ्यालु एड गर्न सक्नुहुन्छ। र कस्तो कन्टेन्ट फेसबुकमा फेल हुन्छ र कस्तो कन्टेन्ट हजुरले इग्नोर गर्दा राम्रो हुन्छ भनेर हामी हेरौँ। लिसन केयरफुल्ली है। फेसबुकमा युजली फेल हुने कन्टेन्ट कि त मोटिभेसनल कोट्स मात्रै हुन्छ कि त धेरै एडिट गरिएको फ्यान्सी भिडियोज हुन्छ, जुन ओभर एडिटेड भन्न खोजेँ मैले। र कपी पेस्ट रिल्स यदि भ्यालु एड छैन भने कपी पेस्ट रिल्स त सुपर फ्लप हुनेवाला छ। र लुक्स राम्रो हुन्छ तर रिटेन्सन विक हुन्छ। अल्गोरिदमको रुल सिम्पल छ, retention is greater than aesthetics। मान्छे बसेको छैन भने फेसबुक पुस गर्दैन। अब बिगिनर्सको लागि बेस्ट कन्टेन्ट मिक्स सुन्नुहोस्। आइडियल मिक्समा 40% प्रब्लम सल्युसन राख्नुहोस्, 30% एजुकेसनल राख्नुहोस्, 20% mistake based, 10% process content। यो मिक्सले ग्रोथ दिन्छ, ट्रस्ट बन्छ, मोनिटाइजेसन सपोर्ट गर्छ। एक टाइपमा अड्कियो भने पेज बोरिङ हुन्छ, मिक्स भयो भने पेज हेल्दी हुन्छ। आजको काम सिम्पल छ। नम्बर 1, 3 कन्टेन्ट टाइप सिलेक्ट गर्नुहोस्। नम्बर 2, 10 भिडियो आइडियाज लेख्नुहोस्। नम्बर 3, एउटा फर्मेट डिसाइड गर्नुहोस्। आज नै अपलोड गर्नुहोस्, पर्फेक्ट वेट नगर्नुहोस्। भोलिको भिडियोमा म डिप एक्सप्लेन गर्छु भाइरल कन्टेन्टको एनाटोमी, हुक, फ्लो, रिटेन्सन अनि इन्डिङ सबै कुरा पर्नेछ त्यसमा। यो भिडियो पछि हजुर भाइरल वर्ड डिफ्रेन्टली हेर्नुहुन्छ, कमेन्टमा लेख्नुहोस् डे 9 रेडी। अनि सिरिजलाई हामी कन्टिन्यू गर्नेछौँ। फेरि भेटौँ र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।